देशलाई आत्मनिर्भर देश बनाउनु पर्छ भन्ने अभियान लिएर श्रम संस्कृति आएको छ। हामी बोल्दैनौँ मात्रै, गरेर देखाउँछौँ, गरेर देखाउँछौँ हामी है। यो श्रमदाताहरूको पार्टी हो, यो श्रमदाताहरूको तपाईँको चाहिँ के अरे सङ्गठन हो। यहाँहरू सबैजनालाई हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु। हामी नेतृत्व नपाएर तडपिरहेको देश। अल्छी लाग्यो? मलाई लाग्छ अल्छी लाग्यो होला, छैन? यसो गरौँ त एकचोटि, यसो गरौँ त अल्छी लागेन भने। हो, धन्यवाद। नेता है, के हो नेता है, के हो नेतृत्व भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। जो पनि नेता बन्न खोज्छ है, माइक समाउँछ नेता बन्न खोज्छ। म चाहिँ तर नेता बन्न आएको होइन है, मलाई नेता नभन्नु है। म एउटा आवाज हुँ, त्यो आवाजले तपाईँको दिमागको होइन जुन पुरानो तपाईँको छैन के अरे लागेको त्यो उहरू होइन, त्यसलाई चाहिँ सफा गर्नका लागि केही कुरा भन्न चाहन्छ, त्यस्तो खालको चाहिँ एउटा आवाज हुँ म। नेतृत्व के हो? नेतृत्व भन्दाखेरि नेतृत्व भनेको चाहिँ निर्णय गर्न सक्ने क्षमता है। यो देशलाई कहाँसम्म पुर्याउने हो त भन्ने गन्तव्य सहितको अभियान चलाउने, निर्णय गर्ने त्यो प्रतिबद्धता, त्यसलाई भनिन्छ नेतृत्व। तर हाम्रो देशका नेताहरूलाई होइन, हाम्रा नेतृत्वहरू जो जतिलाई हामीले छान्यौँ चुन्यौँ, उनीहरूलाई यो देशमा है केही गर्नु छैन। उनीहरूको भिजन हेर्ने हो भने विदेशी ऋण लिने होइन, विदेशी ऋणले देश चलाउने, यो भन्दा उता उनीहरूको तपाईँको चाहिँ कुनै पनि नेतृत्व मैले देखिनँ कि छ है। यो देशमा सबैभन्दा ठुलो स्रोत के हो थाहा छ तपाईँलाई? सबैभन्दा ठुलो स्रोत के हो थाहा छ? तपाईँको दुईटा हात देखाइदिनु त। तपाईँको दुईटा हात, यो दुईटा हात है, तपाईँको यो दुईटा हात, यही हो सबभन्दा ठुलो बजेट, यही हो सबैभन्दा ठुलो स्रोत। यो स्रोत सही ठाउँमा प्रयोग गर्नुपर्ने। दुईटा हात, युवाको दुईटा हात लिएर ढुङ्गा हान्न लगाउँछ, त्यस्तोलाई नेतृत्व भन्ने हामीले भन्ने नेतृत्व है। मिलेर बसेको समाजलाई म यो पार्टीको, त त्यो पार्टीको, म त्यो जातिको, त त्यो जातिको भनेर विभिन्न बहानामा फुटाएर लडाउँछ, भिडाउँछ है। दुईजनाको झगडा गराउँछ गराउँछ, अनि मिलाउने टोपो लिएर मैले मिलाएँ नि दुवैजनालाई, दुईजनाकै भोट मलाई है भन्छ। त्यस्ता फटाहरूलाई नेतृत्व सम्झेर हुन्छ? नेतृत्वले जहिले पनि स्रोतको पहिचान गर्न सक्नुपर्छ। जनतालाई जनसङ्ख्याको रूपमा राखेर जहिले पनि भोटरको रूपमा, भोटको रूपमा मात्रै गनेर हुँदैन। तपाईँको दुईटा हातलाई यति ठुलो स्रोतको रूपमा श्रम संस्कृतिले के अरे सदुपयोग गरेर यो देशको भविष्य बनाउन चाहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो कल्पना गरेर दुई चार शब्दमा मैले यहाँ बखानेर साध्य छैन। तपाईँको दुईटा हात तपाईँको पेटको लागि मात्रै होइन, यो देशको लागि पनि तपाईँहरूले चाहिँ नि अब प्रयोग गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो दुईटा हात अब यो देश बनाउनतिर जुट्नुपर्छ भन्ने भिजन बोकेर आएको छ श्रम संस्कृति है। हाम्रो देशका नदी नालाहरू है, हाम्रा देशका चाहिँ तपाईँको खनिजहरू हामी आफैले तपाईँको उत्खनन गरेर प्रयोग गर्नुपर्छ कि पर्दैन? नदी बेचेर भारतलाई दियो अरे यति वर्षसम्मको लागि भन्छ, घरि के भन्छ, घरि के भन्छ। यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँको रोक्न चाहन्छ श्रम संस्कृतिले। यो ओखलढुङ्गाको स्रोतलाई बेचेर विदेशीलाई दिइपठाउनु पर्छ भन्दाखेरि तपाईँको मन्जुरी रहन्छ? त्यसो भएको कारणले गर्दाखेरि यो देशको प्राकृतिक सम्पदाहरू जोगाउनुपर्छ भन्छ श्रम संस्कृतिले। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, विदेशी वादहरू पढेर यो देशलाई सिद्ध्याउन चाहनेहरूको विरुद्धमा निस्केको श्रम संस्कृति यही देशको तपाईँको चाहिँ यही देशको तपाईँको चाहिँ स्वदेशीवादका साथ अगाडि बढिरहेको कुरा म निवेदन गर्न चाहन्छु। विदेशी वाद अरे, घरि यो वाद अरे, घरि त्यो वाद अरे, घरि मार्क्सको कुरा गरेको छ, घरि लेनिनको कुरा गरेको छ। ओखलढुङ्गाको जनताको कुरा गर्ने मान्छे चाहिन्छ कि चाहिँदैन तपाईँलाई? जर्मनीको के अरे जर्मनीमा के भयो भन्ने कुरा किन हामीले पढिराख्नु? ओखल ढुङ्गामा हामीले के गर्दैछौँ भन्ने नै हामीलाई थाहा छैन भने होइन? तपाईँको घरभित्र के हुँदैछ भन्ने थाहा छैन भने मेरो घरभित्र के हुँदैछ भन्ने चियो चर्चा गरेर तपाईँले के पाउनुहुन्छ? पाउनुहुन्छ केही?
त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यही देशको होइन विचारलाई बोकेर हामी प्रकृतिको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, हाम्रो मौलिक र तपाईँको चाहिँ अत्याधुनिक प्रविधिको कुरा गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म हार्दिक सम्मानका साथ अनुरोध गर्न चाहन्छु, श्रम संस्कृतिमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। नीति बिना देश बन्दैन, बन्छ? नीति बनाउनका लागि त भिजन हुनु पर्यो नि। मैले बारम्बार भनिराखेको छु, राष्ट्रिय तपाईँको चाहिँ मिडियाहरूलाई भनिरहेको छु, तपाईँहरूले अनेक परीको गलत मिडिया ट्रायल गरेर चाहिँ समय के अरे भ्युज नबटुल्नुहोस्। सक्नुहुन्छ भने एमालेको केपी ओली, कङ्ग्रेसको शेरबहादुर देउवा, होइन रासपाको रवि लामिछाने, विभिन्न खालका पार्टीको अध्यक्ष र हर्क साम्पाङ, श्रम संस्कृतिको हर्क साम्पाङलाई राखेर एउटा कार्यक्रम गर्नुहोस् है। अनि भिजन जाँचौँ, 3 करोड नेपालीले संसारले भिजनको कुरा गरोस्, अनि भिजन हेरौँ कसको रहेछ भिजन है, कसले भिजन दिन सक्दो रहेछ। भिजन भनेको दूरदर्शी तपाईँको चाहिँ निर्णय गर्न सक्ने क्षमता, त्यो दूरदर्शी निर्णय गर्ने क्षमता उनीहरूसँग छ कि मसँग छ, जाँचौँ है। अनेक परीको मिडिया ट्रायल गरेर मान्छेलाई जज के अरे लडाउने, जज के अरे जुदाउने अनि भ्युज कमाएर डलर कमाउनेतर्फ नलाग्नुहोस् मिडियाहरू। सक्नुहुन्छ भने कुनै राष्ट्रिय मिडियाले हामीलाई पार्टीका अध्यक्षहरूलाई राखेर एउटा कार्यक्रम गरोस् है, कार्यक्रम गरोस्। सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ भिजन भनेको के हो भन्ने कुरा, भिजन भनेको कुरा के हो भन्ने कुरा सम्पूर्ण नेपालीलाई थाहा हुनु जरुरी छ, थाहा दिन जरुरी छ है। भिजन उनीहरूको केही पनि छैन, केही छैन। विदेशी प्रभुलाई ढोग्ने होइन, अमेरिकालाई, जापानलाई, को कोलाई ढोग्ने, पैसा अलिकति ल्याउने, आधी पैसाको घर बनाउने, गोजीमा राख्ने, पार्टीमा राख्ने, चुनावको लागि भोट किन्नको लागि, अनि आधी पैसाले बाटो बनाउने है, के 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 गर्ने, त्यो पनि हुन्छ भिजन। तपाईँले आफ्नो घर चलाउनका लागि छिमेकीबाट ऋण काटेर भात मासु खाने, लुगा लाउने, गहना लगाउने गर्नुभयो भने तपाईँको घर चल्छ? एक दिन तपाईँको त्यो घर लिलाम गरेर सबै बेचेर त्यो ऋण जसबाट ल्याउनुहुन्छ उसलाई बुझाइराखेर तपाईँ बसाइ सर्नुपर्छ कि पर्दैन? त्यसलाई भिजन भन्दैनौँ हामी, होइन? यो देशमा उद्योगहरू खोल्न चाहेको छु मैले, इनफ्याक्ट खोलेको छु केही, तर उद्योगहरू जति सबै बन्द गर्ने सरकारले मुद्दामाथि मुद्दा लगाइदियो। उद्योग बन्द गर्ने पनि हुन्छ भिजन? प्रश्न गर्न चाहन्छु, उद्योग बन्द गर्ने हुन्छ भिजन? हो है। हाम्रा नदी नालाहरू सबै कसैलाई दिइपठाउने अरे 100 वर्ष 200 वर्षका लागि, अनि एउटा सानो कुलो लिएर हाम्रो बाँझो भइराखेको खेतमा अलिकति पानी लाउनु पर्दाखेरि हुँदैन अरे, त्यस्तो पनि हुन्छ भिजन? त्यसो भएको कारणले यी फटाहरूको केही पनि छैन भिजन। मैले सबैको नारी छामिसकेको छु है। कहिले बन्दुक बोकाएर हिँडाएको छ गडाप गडाप गडाप, हाम्रै छोराछोरी कति मऱ्यो, मऱ्यो मरेन, मऱ्यो मरेन, ओखल ढुङ्गामा मान्छे मऱ्यो कि मरेन है। अनेक परीको निर्णय गरेको छ, ऊ त्यहाँनिर प्रहरी साथीहरू उभिराखेको छ। त्यो प्रहरी जतिको, तपाईँको नेपालको प्रहरी जतिको दुखी प्रहरी यो संसारमा कुनै देशको प्रहरी छैन है। कसले टायर बाल्ने हो, कसले राँके जुलुस निकाल्ने हो, कहिले तपाईँको चाहिँ आन्दोलन हुने हो, कहिले ढुङ्गा मुढामा परिने हो, कहिले के गर्ने हो, टुङ्गै छैन छ है। र यो खालको चाहिँ अराजकता मचाएर चाहिँ कुशासन गरिरहेका छन्। यिनीहरूको विरुद्धमा अब श्रम संस्कृतिले एउटा चेतनाको लहर, चेतनाको अभियान फैलाएर आइराखेको म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। पुराना दलहरूले के गरे होइन, धेरै कुरा भन्न चाहन्न म, तपाईँहरू सबैलाई थाहा छ है। 70 वर्षदेखि भाषण सुनायो, कति सुन्ने भाषण, तिमीले पनि त सुनाउँदैछौ नि त भाइ भनेर सोध्न चाहेको होला। मैले भाषण सुनाएको होइन, समीक्षा मात्रै गरिरहेको छु, तपाईँहरूसँग बात मात्रै मारिरहेको छु है। 70 70 80 80 वर्षदेखि भाषण सुनाए कि सुनाएन यिनीहरूले है। कान थोत्रे भयो, पुस्तौँ पुस्ता गयो, बाजे पनि भाषण सुन्दै मरे होइन, बाउ पनि भाषण सुन्दै मर्नुभयो, अब छोराहरू मर्ने बाँकी छ, छोरीहरू मर्नु बाँकी छ है। कुशासन होइन, सुशासनको बदलामा कुशासनको चुली कहाँसम्म पुग्यो भन्दाखेरि हाम्रो देशको शान भनेर बुझ्ने है। मेरो बाजेले पनि ट्याक्स तिरेको होला त्यो सिंहदरबार किन्नका लागि होइन, राणाबाट चाहिँ किनेर नेपाल सरकारले चलाएको हो। त्यो मेरो बाजेले तिरेको ट्याक्सले किनेको सिंहदरबार है, तपाईँको बाजेले तिरेको ट्याक्सले किनेको सिंहदरबार हो कि होइन? त्यो सिंहदरबारसम्म पनि जलेर खरानी भयो है।
यो देशको शानको रूपमा रहेको थियो नि, थियो कि थिएन? प्रधानमन्त्री भनेको त सबभन्दा ठुलो होला नि त्यतिखेरको पदमा, होइन र? प्रधानमन्त्री भएको कार्यालय रहेको सिंहदरबार जल्नका लागि बाध्य बनाउने त्यो खालको अवस्थासम्म पुर्याउने पुराना दलहरू। अहिले फेरि नयाँ दलहरू निस्केका छन्, होइन? कोही लुकेर चाहिँ गेम खेलिरहन्छ भित्रभित्र बसेर, कोही के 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 भनिन्छ, ती नयाँ भन्नेहरूले चाहिँ फेरि त्यो दरबार जलाउनु पर्ने अरे, है? अचम्म लाग्दछ। अलि हाँसौँ कि क्या हो, है? अचम्म छ कि छैन? किन जलाउनु पर्ने, किन जलाउने अवस्थामा पुर्याउनु पर्ने? पुराना दललाई म प्रश्न गर्न चाहन्छु, त्यो सिंहदरबार, त्यो संसद भवन, त्यो तपाईँको सर्वोच्च न्यायालय, सर्वोच्च अदालत जलाउनु पर्ने त्यो बाध्यकारी अवस्थामा नेपाललाई किन तपाईँहरूले पुर्याउनु भयो? र नयाँ शक्तिहरू भनेर आउनु खोज्नेहरूलाई म भन्न चाहन्छु, त्यो सिंहदरबारले के गरेको थियो र जलाएको? त्यो न्यायालय किन जलाउनु, होइन? मसँग रिस उठ्दाखेरि मेरो घरसँग, मेरो बारीसँग प्रतिशोध गरेर केही हुन्छ? त्यसो भएको कारणले गर्दाखेरि म दुवै पक्षलाई म प्रश्न सोध्न चाहन्छु, यस्ता मान्छेहरूले हामीलाई फेरि थाङ्नामा सुताउने दिन आउँदैछ है। फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, थाङ्नामा सुताउने दिन आउँदैछ। म तपाईँहरूलाई सजग गर्न आएको कुरा हो यहाँ, म तपाईँहरूसँग बात मार्न आएको छु। तपाईँहरूलाई मैले समाज सचेत रहनको लागि, सावधान रहनको लागि अनुरोध गर्न चाहन्छु। अब यहाँनिर राजनीति यो देशको कस्तो छ भन्दा बडो दुःख लाग्छ, सतीले सरापेको देश भनेर पनि भनिन्छ। इतिहासमा हेर्दाखेरि पनि मान्छेलाई मारेर राजा बन्नुपर्ने, मान्छेलाई मारेर प्रधानमन्त्री बन्नुपर्ने, ठुलो बन्नुपर्ने। श्रम संस्कृति मात्रै यस्तो एउटा संस्कृति, यस्तो एउटा राजनीतिक शक्ति आएको छ जसले झगडा गरौँ भन्दैन। हाम्रो शिरगीतले नै भनिराखेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। तपाईँ र म झगडा गरेर को ठुलो हुने? तपाईँले मेरो रगत बगाएर तपाईँ ठुलो हुने हो र? तपाईँको रगत मैले बगाएर म ठुलो हुने हो र? होइन है। मैले बारम्बार भन्दै आएको कुरा, मान्छे जन्मदै मृत्यु लिएर आएको छ, मरेर जाने मान्छेलाई मारिरहनु आवश्यक छैन है, मारिरहनु आवश्यक छैन मरेर जाने मान्छेलाई। कुन चाहिँ मान्छे चाहिँ अजम्बुरीको बुट्टी लिएर आएको हो र यहाँ? 1000 वर्षको आयु लिएर आएको मान्छे कोही छ यहाँ? हात उठाइदिनुहोस् त म छु भनेर। होइन, उसको मर्ने आयुसम्म उसलाई बाँच्न दिउँ, हामीले सहयोग गरौँ है। पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा लिएर नलडौँ। विदेशीले हामीलाई त्यसरी फुटाएर लडाएको छ, हामीले आज बुझ्नुपर्छ है। प्रतिशोधको राजनीति, पुराना दलहरू एमाले, कङ्ग्रेस, माओवादी लगायतका दलहरू गठबन्धन गरेर जाने होइन, अनि अहिलेका नयाँहरू जति पनि छन् नि श्रम संस्कृति बाहेक, उनीहरूलाई यसलाई चाहिँ भनेर पख भनेर बस्ने, छक्क पर्छ, छक्क पर्छ भन्नु त एकचोटि सबैले छक्क पर्छ भनौँ त, केएलसी मान्ने छक्क पर्छ भनौँ, छक्क पर्छ, छक्क पर्छ है। फेरि नयाँहरू छ है, गठबन्धन गरेर पुरानोलाई पख, के हो छक्क पर्छु म त, के पख बेकारमा होइन। हामी भन्छौँ बिचमा बसेर दुईटा त्यस्तो खालको क्या, पुराना दलहरू गठबन्धन गरेर नयाँलाई पख है, फेरि नयाँहरू गठबन्धन पुरानालाई पख, हामी बिचमा छौँ, हामी बिचमा छौँ, पख होइन रोक है है। एउटाले भन्छ ठोक, यताबाट भन्छ फेरि ठोक, हामी बिचमा बसेर ए भाइ रोक, ठोक होइन ढुङ्गा बोक, मिलेर ढुङ्गा बोक होइन। भत्किएको देशलाई बनाउनका लागि, भत्किएको देशको पर्खाल ठोक्नका लागि ढुङ्गा चाहिँ पो बोक्ने हो त, कहाँ ढुङ्गा ठोक होइन र? त्यस्तो खालको एउटा राजनीतिक संस्कार र संस्कृति लिएर आएको कुरा, श्रम संस्कृति तपाईँहरूको सामुन्ने आएको कुरा म हार्दिक निवेदन गर्न चाहन्छु। यी अहिले आएका जति पनि छन् दलहरू होइन, विभिन्न दलहरू विभिन्न छन् नि, यिनीहरू भनेको यिनीहरूको मनमा प्रतिशोध मात्रै छ। हामी प्रतिशोध होइन प्रगतिको कुरा गर्छौँ, बदला होइन बदलावको कुरा गर्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि कुन चाहिँ पार्टीले, कुन चाहिँ शक्तिले देशलाई समुन्नतिको बाटोमा लैजान्छ भन्ने कुरा तपाईहरुले आज बुझ्नुपर्छ, अरूलाई पनि बुझाउनुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। अल्छी लाग्यो? लामो भयो? भएन। अल्छी लागेको छैन नि? म अब श्रमदाताहरूको बारेमा केही कुरा भन्नु पर्यो है। यो सेतो टी-सर्ट लगाएर उभिँदैमा श्रमदाता भइँदैन। यो सेतो टी-सर्ट फ्यासन होइन है। यो सेतो टी-सर्ट कुनै फ्यासन रहेछ लगाउने भन्ने होइन। श्रमदाता को हो? राम्रो बुझौँ ल। श्रमदाता त्यो हो जसको छातीभरि देश हुन्छ र पाखुरामा यो देश बनाउने दम हुन्छ। यो टी-सर्ट लगाउने जति पनि हुनुहुन्छ तपाईहरुसँग छातीभरि तपाईको छातीमा देश छ? छ। तपाईको पाखुरामा दम छ? यो टी-सर्ट लगाउने मान्छेले अरूलाई ठग्दैन, ढाँट्दैन, छल्दैन है। विकृतिको बाटोमा लाग्दैन, संस्कृतिको बाटोमा लाग्छ। पद होइन, परिवर्तनको पक्षमा उभिन्छ श्रमदाता होइन। यो देश बनाउनका लागि जुट्छ श्रमदाता, सँगै सँगै हिँड्छ श्रमदाता। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो श्रम संस्कृतिको लहर बढ्दछ। त्यसो भएको कारणले गर्दाखेरि श्रमदाताहरूलाई म सचेत गराउन चाहन्छु एउटा कविता सुनाएर। हुन्छ? सबैजनाले भन्नुहोस् त, हुन्छ? एउटा म कविता सुनाउन चाहन्छु, श्रमदाताहरूको लागि लेखेको मेरो एउटा कविता छ। आदरणीय श्रमदाताज्यूहरू, श्रम गरी पेट पाल, श्रमदान गरी देश। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। न अल्मली न डगमगाई, न अल्मली न डगमगाई, हिँड अघि बढ्दै जाऊ, पदको लोभमा नअल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आओ देश बनाउन श्रमदानमा, अब श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, पार्टी जाति माथि, पार्टी जाति धर्म भन्दा माथि छ यो देश। आऊ सबै मिली अब उठाऊ यो देश। श्रमदान, श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब तपाईहरुले श्रमदान सुरु गर्नुपर्छ। गरिराख्नु भएको छ होला, अरूले पनि सघाउनु। हामी सबै मिलेर श्रमदानबाट यो देशलाई उचालौँ जुरुक्कै। हुन्छ? ल, 3 करोड नेपालीको 6 करोड हात भनौँ त, यस्तो गरेर सबैले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, दुईटा हात यस्तो गर्नुहोस्, तपाईँको दुईटा हात हेरौँ होइन, दुईटा हात हेरौँ, सबैको हेरौँ। 3 करोड नेपालीको 6 करोड हात, सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, नलजाइकन भन्नुहोस्। 3 करोड नेपालीको 6 करोड हात, अलिक साह्रो भन्नुहोस्, मैले सुनिनँ।
3 करोड नेपालीको 6 करोड भात।
चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश,
कलमले मात्रै बन्दैन देश,
श्रमदान गर्नुपर्छ अब।
श्रमदान गर्नुपर्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नीतिले मात्रै बन्दैन देश। सबैले सबैले, मैले सुनिनँ, सबैले सबैले, नीतिले मात्रै बन्दैन देश,
नीतिले मात्रै बन्दैन देश,
श्रमदान गर्नुपर्छ अब। हो, हामी सबैजना श्रमदाता बन्नुपर्छ। श्रमदाता त्यो हो जो देशको लागि श्रम गर्छ। पेटको लागि चरा मुसा कमिला होइन फट्याङ्ग्रा पनि बाँचेको छ, तर देशका लागि पनि हामीले काम गर्नुपर्छ। देशका लागि काम गर्ने मान्छेलाई हामी श्रमदाता भन्छौँ। तपाईँहरू देशका लागि काम गर्न तयार हो? यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो श्रम संस्कृतिको बारेमा मैले धेरै भनिसकेको कुरा छ। श्रम संस्कृति श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति हो। काम सानो हुँदैन। सरसफाइ कर्मीले गर्ने काम, प्रधानमन्त्रीले गर्ने काम बराबरै हो। कामको आधारमा कोही मान्छे सानो र ठुलो हुँदैन, होइन? धेरै वर्ष पहिला होइन, धेरै धेरै वर्ष पहिला हामीले त होइन, धेरै वर्ष पहिला नजानेर कामको आधारमा मान्छेलाई सानो भन्यो। दिनभरि काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र नहुलाउने समाज यही समाज हो। आज पनि किसानलाई हेला गरिराखेको छ यो समाजले, मजदुरलाई हेला गरिराखेको छ है। काम कुनै सानो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। चौडी गोठमा बस्ने गोठाला है को काम पनि महत्त्वपूर्ण काम हो कि होइन? हो, काम सानो हुँदैन। काम र तपाईँको चाहिँ काम गर्ने मान्छेलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। अल्छी मान्छेलाई पौरखी बन्नुपर्छ भन्ने होइन, मुख चलाएर कलम मात्रै चलाएर बस्ने मान्छेलाई पनि औजार थमाउनुपर्छ भन्ने संस्कृति हो श्रम संस्कृति। किनभने कलम चलाएर गर्ने काम भनेको पेपर वर्क मात्रै हो, कागजी काम मात्रै हो, उत्पादन भनेको औजार नचलाइ हुँदैन है। पौरखी बनाउँछ यो समाज। हाम्रो श्रम संस्कृति भनेको त्यो श्रम संस्कृति हो। श्रमदानबाट माटो, माटोबाट देशसम्म एउटा मान्छेलाई जोड्ने संस्कृति हो श्रम संस्कृति। तपाईँलाई यो देशको माया लाग्छ कि लाग्दैन? मुखले मात्रै लागेर हुँदैन। श्रमदान गर्नु भएन भने तपाईँलाई देशको माया लाग्दैन है। मुखले मात्रै I love you I love you भनेर हुँदैन होइन। काम गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो। तपाईँहरूको भत्केका बाटाहरू बनाउन थाल्नुहोस् ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू। तपाईँको चाहिँ अभावका समस्याहरू, पानीको समस्या होला, कहीँ कतै कुलोको समस्या होला, त्यो बनाउनका लागि युवादेखि टाकटोक तपाईँहरू आउनुहोस् है। एउटा सानो 5 केजीको ढुङ्गा भए पनि बोक्नुहोस् ओखलढुङ्गाको कुलोको लागि। यो देश भनेको ओखलढुङ्गा हो कि होइन? देश बनाउने देश बनाउने मात्रै भन्ने, श्रमदानमा नआउने गऱ्यो भने हुँदैन, बन्दैन। त्यो म भन्न चाहन्छु सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशी ऋण होइन, विदेशी ऋण होइन, हाम्रै पाखुरा कदममा यो देश बनाउनु पर्छ भन्ने चेतना हो श्रम संस्कृति। तपाईँहरू तयार हुनुहुन्छ? अल्छीको राजा हुनुहुन्छ यहाँ कोही? अल्छीको राजा छ भने तपाईँको छैन म यहाँ सम्मान गर्छु, मलाई लगाइदिएको के हो सबै के अरे फुलमालाहरू लगाइदिनु पर्यो। अल्छीको रानी कोही हुनुहुन्छ? अल्छीको रानी? स्वार्थीको राजा हुनुहुन्छ कोही यहाँ? स्वार्थीको रानी कोही छ? छैन। स्वार्थी र अल्छी हुनु हुँदैन भन्छ श्रम संस्कृतिले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश बनाउने संस्कृति हो श्रम संस्कृति, देश बचाउने संस्कृति हो श्रम संस्कृति। म त्यो अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। अब धेरै छैन, म केही कुराहरू सुनाउँछु। अल्छी लाग्यो? अल्छी लाग्यो? पछाडि यसो गरिदिनु त, अल्छी लाग्यो? छैन है, अल्छी लागेको छैन। हो, अल्छी लाग्नु पनि हुँदैन होइन। म यत्रो महिना भइसक्यो, खोइ मलाई अल्छी लाग्यो है? ए म त जाँदिनँ भयो, यति 1 मिनट मात्रै बोल्छु, जति बोल्दा पनि त्यही हो, के नेपालीको बुद्धि फिर्ने होइन भने मैले कहिले? यदि मैले त्यसो भने त भनिनँ भने तपाईँहरूले अल्छी लाग्यो भन्न पाउनुहुन्न, नभन्नु होला, हुन्छ? धन्यवाद, धन्यवाद। एमसिसी को बारेमा कुरा गर्नै पर्छ है। एमसिसी भनेको के हो थाहा छ है? हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने असमान सन्धि सम्झौता। त्यो एमसिसी भनेको होइन, हाम्रो देशको सम्पदाहरूलाई, हाम्रो देशको खोला, यहाँ तलतिर के खोला छ? के खोला छ यहाँ तलतिर? हो, त्यो खोला विदेशलाई दिइ पठाउनु पर्छ भन्ने सन्धि। यसरी बुझ्नुहोस्, हाम्रो देशमा कानुन छ कि छैन? छ कि छैन? कि कानुन बिनाको देश हो यो? हाम्रो देशको कानुन भन्दा त्यो एमसिसी चाहिँ ठुलो हुन्छ भन्ने तपाईँको सन्धि हो त्यो। हाम्रो देशको निर्णय हामी आफैले गर्नुपर्छ, पाउनुपर्छ कि पर्दैन? जस्तै तपाईँको बारी छ होला, त्यो बारीमा तपाईँले मुला लगाउने कि होइन रायो लगाउने कि तोरी लगाउने भन्ने निर्णय तपाईँले गर्ने कि मैले? तपाईँले गर्ने कि मैले? यदि मैले गर्ने होइन, तपाईँले नै गर्ने हो भने होइन, हो त्यस्तै खालको तपाईँको हाम्रो देशको निर्णय हामी आफैले गर्नु पाउनुपर्छ भन्ने खालको कुरालाई, मान्यतालाई, हाम्रो स्वाधीनता, स्वाधीनता भनेकै त्यही हो क्या, त्यो स्वाधीनतालाई तपाईँको चाहिँ सम्झौतामा टुङ्ग्याएको एमसिसी हो। यो देशमा लडाइँ होस् भन्ने चाहना छ तपाईँहरूको? यहाँ चाइनाले ठुल्ठुलो मिसाइल हानिदियोस्, डङ्की डङ यो घरहरू सबै भत्काइदियोस्, अनि यताभरि लासै लास है, कुकुरले लास तान्दै गरेको, बाउ कता छ छोरा कता छ, त्यो खालको स्थिति हामीलाई मनपर्ने हो? हामी असंलग्न परराष्ट्र नीति चाहन्छौँ है। हामी यो देशलाई युक्रेन जस्तो भएको देख्न चाहने हो हामीले। यदि त्यसो होइन भनेदेखि तपाईँको छैन यहाँ यो देशमा सैन्य अभ्यास गरिनु हुँदैन। एमसिसी भनेको यो देशलाई युद्धभूमि बनाउने सम्झौता हो। त्यो एमसिसी को कसले पास गरे? पुराना दलहरूले है। कुरा बुझ्नुभयो नि? एमसिसी पास गर्ने दलहरूलाई हामी भोट हाल्छौँ?
है। हामीलाई एउटा कुलो देखाइदिन्छ, त्यो कुलो दिएको छु भन्छ, भइहाल्यो। देश भन्ने बुझ्नुहोस्। आदरणीय ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, देश भन्ने बुझौँ। आज विकास भन्दा ठुलो हुन्छ देश है। तपाईँको छोराछोरीलाई कसैले राम्रो लुगा किनेर दियो होइन, कापी कलम किनेर दियो, राम्रो राम्रो छैन खानेकुरा किनेर दियो भन्दैमा तपाईँको छोराछोरीहरूलाई दिने हो? तपाईँले दिने हो? त्यस्ता आमा बाउ कोही छ भने हात उठाउनुहोस् यहाँ। छ? त्यस्तो हो हामी? होइन भने होइन, हामी एमसिसी को विरोध गर्छौँ। पूर्वमा 85 दिनसम्म पदयात्रा एमसिसी विरुद्ध पदयात्रा गर्ने मान्छे हो म। पटक पटक तपाईँको चाहिँ प्रहरीको खोरमा बसेर पनि एमसिसी को विरोध गरिरहने अभियन्ता पनि हुँ म है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, एमसिसी भनेको के हो भन्ने तपाईँले सोध्नुहोस्, बुझ्नुहोस् है। म त्यो भन्न चाहन्छु, युवालाई म जिम्मा दिन्छु, यो एमसिसी भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्। युवाले बुझ्न जरुरी छ। हावामा त्यत्तिकै तपाईँको चाहिँ जुल्फी हल्लाएर हिँडेर हुँदैन। सबैजनालाई म भन्न चाहन्छु, अब एमसिसी विरुद्ध हामी सबैजना उठ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसिसी गर्ने मान्छेहरूलाई हामीले अब यसपालिको चुनावमा, चुनाव नै हो त्यो साधन, अरू बेला केही पनि गर्न सक्नुहुन्न तपाईँहरूले। चुनावमा तपाईँहरूले उनीहरूलाई चुनावमा हराएर नै दण्डित गर्ने हो। चुनावमा हराउनु भएन, जिताइरहनु भयो भने भोलिको दिनमा मैले भन्दै गरेको कुरा आइपुग्छ। हर्क साम्पाङ झुट बोल्दैन है, यति कुरा याद गर्नुहोस्। हर्क साम्पाङ रुखो बोल्छ, तपाईँलाई घोचेर बोल्छ, तर झुटो चाहिँ बोल्दैन है। त्यो दिन आइपुग्छ, त्यो दिन नआओस् भन्न चाहन्छु। अब धेरै कुरामा राख्न चाहन्न, धेरै कुरामा राख्न चाहन्न। चुनाव चिन्ह मैले अघि भनिसकेँ, चुनाव चिन्ह सबैले थाहा गर्नुपर्छ, थाहा हुनुपर्छ। चुनाव चिन्है थाहा भएन भने भोलि हर्क साम्पाङलाई केमा भोट हाल्नु तपाईँले है? हामी यो चुनावमा भाग लिन्छौँ। हाम्रा तपाईँको चाहिँ समानुपातिक र प्रत्यक्ष दुवै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनुपर्छ। तपाईँहरूले चुनावमा हाम्रो उम्मेदवारको कुरा हेर्नुहुन्न भने पनि उम्मेदवार तपाईँलाई मन नपर्न पनि सक्छ। ल, हर्क साम्पाङलाई सम्झिनु है। भोट हाल्ने बेलामा हर्क साम्पाङको अनुहार सम्झिनु, अनि आफ्नो केटाकेटीको अनुहार सम्झिनु, आफ्नो छोराछोरीको भविष्य सम्झिनु, अनि हर्क साम्पाङले बोल्दै गरेको यो कुरा सम्झिनु, मेरो अनुहार सम्झिनु, मेरो अनुहार सम्झिनु, अनि भोट हाल्नु है, अनि भोट हाल्नु। यदि त्यो गर्नु भएन भने मैले भन्दैछु, हर्क साम्पाङ झुट बोल्दैन। भोलिको दिनमा दुःख पाउने दिन आउँछ। त्यो दुःख मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ। म एक्लैले पाउने त होइन, हुन त तपाईँले पनि दुःख पाउनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा राख्न चाहन्न। अब अन्त्यमा म आइपुगिसकेँ है। अहिले नयाँ नयाँ मिल्दिए हुन्थ्यो भन्ने चाहना छ धेरैको। मिडिया मार्फत म भन्न चाहन्छु, ओखलढुङ्गावासीको छ कि छैन कोनी, तर मिडियामा त्यो देख्छु म। नयाँ नयाँ मिल्ने भन्नुहुन्छ, कस्तोसँग मिल्ने त? कतिको हातमा एमसिसीको दाग लागेको छ, कतिको हातमा जेनजीको रगत लागेको छ, कतिको हातमा सहकारीको ठगी लागेको छ। अनि मेरो जस्तो सफा हात मिलाउनु मैले त्यहाँ मिलाउनु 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 भन्नुहुन्छ भने ठिक छ होइन, तर तपाईँहरूले मिलाउनु भन्दा मैले मिलाए पो होइन। कुरा बुझ्नुभयो नि? मिसावटको जमानामा खालि मिसावट चाहन्छ नेपाली समाज है। मैले बारम्बार भन्ने गरेको छु होइन, शुद्ध दुध खा भन्दा अहिले छेरौती लागिहाल्छ, किनभने पानी हालेको दुध खाने बानी भयो होइन। शुद्ध बेसार लगाए अब के खालको भन्छ होइन, मैदा हालेको बेसार खाने बानी भयो, भयो कि भएन? तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति शुद्ध पार्टी हो। भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्नु दिँदैन, देशद्रोह गर्दैन, देशद्रोहीसँग मिल्दैन, राष्ट्रघात गर्दैन, राष्ट्रघातीसँग मिल्दैन है। श्रम संस्कृतिलाई नेपाली समाजले बहुमतको सरकार दिनुपर्छ। हामी टालाटुली बटुली गरेर यो मन्त्रालय चाहिँ मलाई त्यो तलाई भनेर चाहिँ नि गठबन्धन सरकारमा हामी जानेवाला छैनौँ। कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले गर्दाखेरि एकलौटी सरकार श्रम संस्कृतिले बनाउनु पर्छ कि पर्दैन? सोझा सिधाहरूको सरकार, काम गरेर खानेहरूको सरकार, किसानहरूको सरकार, मजदुरहरूको सरकार, उत्पीडन र दलनमा परेको मान्छेहरूको सरकार, सोझा सिधाको सरकार बन्नुपर्छ कि पर्दैन यो देशमा? खालि विदेशीले चलाएको छ, विदेशीले पैसा दिएर पठाएको छ, विदेशी तपाईँको छैन झोला बोक्नेहरूको सरकार, विदेशी विचार बोक्नेहरूको सरकार होइन, स्वदेशी विचार बोक्नेहरूको सरकार बन्नुपर्छ कि पर्दैन यहाँ? यदि त्यसो हो भने आज उपरान्त तपाईँ पनि अब कराउनुपर्छ, मैले मात्रै कराएर देश बन्दैन, देश बिउजदैन। तपाईँहरू पनि कराउनुहोस् अब गाउँमा गएर, मै जस्तो यसरी नै कराउनुहोस्। अब विदेशी दलालहरूले यो देशलाई चलाउनु हुँदैन, स्वदेशी दल तपाईँको छैन, स्वदेशी दलले चलाउनुपर्छ, स्वदेशी श्रम संस्कृतिले चलाउनुपर्छ, चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ भनेर तपाईँले पनि भन्नुहोला। म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा छैन, अब धेरै कुरा छैन। अन्त्यमा म तीनटा प्रश्न राख्न चाहन्छु। अहिले धेरै मिडिया ट्रायलहरू भएका छन्। हामीलाई विदेशी शक्तिबाट है परिचालित मान्छेहरूले विभिन्न खालका रणभुल्लमा पार्नका लागि विभिन्न खालका षड्यन्त्रहरू गरिरहेका छन्। घरि भन्छ हर्क साम्पाङ फल्नासँग मिल्दैछ, घरि भन्छन् हर्क साम्पाङ। म भन्छु, माटोको कसम छोएर भन्छु, हामी कोहीसँग मिल्नेवाला छैनौँ। हामी मिल्छौँ त तपाईँसँग मिल्छौँ, होइन? एउटा रवि लामिछानेको कुरा गरेको छ, एउटा बालेनको कुरा गरेको छ, एउटा कुलमानको कुरा गरेको छ। त्यो तीनजना मान्छे भन्दा 3 करोड नेपाली ठुलो हो कि सानो हो? है? किन भनिराख्नु तिनीहरूको नाम? किन त्यो तपाईँको मिडिया ट्रायल गरिराख्नु? मिडिया चलाउने साथीहरूलाई पनि भन्न चाहन्छु, झुटो समाचार सम्प्रेषण गरेर भ्युज बटुलेर डलरको आशा नगर्नु न है। तपाईँहरूलाई विदेशीले पैसा दिएको होला, ठिक छ, होइन? तपाईँले खाइराख्नु भएको होला पापको तपाईँको चाहिँ देश बेचेको पैसा, तर त्यसको तपाईँको त्यसरी चाहिँ तपाईँले होइन बाहिर प्रदर्शन गरेर हिँड्नु आवश्यक छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु है, हामी यो देशवासीसँग मिल्छौँ, हामी ओखलढुङ्गावासीसँग मिल्छौँ, होइन? यहाँ तपाईँको छैन, यता आइदिनुहोस् त, तपाईँ यता आइदिनुहोस् त, यता आइदिनुहोस् त, है? तपाईँ चारैजना आइदिनुहोस् त, यहाँ उभिदिनुहोस् त, चारजना यता आउनु त, होइन? चारजना यता आउनु त, होइन? यता आउनु त, एउटा उता उभिनु न लाइन है, हो त्यसरी, होइन? कतिजना मान्छे यहाँ आउनुभयो? चारजना। अरू मान्छे बोलायो भने कति हुन्छ? होइन, एकजना फेरि बोलायो भने कति हुन्छ? 5। त्यो तीनजना धेरै कि यो चारजना धेरै? अब यो चारजनासँग म मिलिसकेँ त कस्तो त्यो तीनजनासँग मिल्नु भनेर आएको, होइन? यत्रो तपाईँको छैन हजारौँ मान्छेसँग मिल्न आइरहेको छु म, होइन? अनि एक्लै हिँड्ने एक्लै हिँड्ने भन्छ। आज हामी एक्लै छौँ र, है? के फरक छ र तपाईँको छैन उहाँ र तिनीहरूमा के फरक छ र? केही फरक छ है? तर एउटा ठुलो फरक चाहिँ के छ थाहा छ? उहाँहरू भनेको मैले यसो हात छाम्दाखेरि ठेला आइराखेको छ, कोदाली चलाउने मान्छे। त्यो मान्छेहरू भनेको जिब्रो मात्रै चलाउने मान्छे है, जिब्रो मात्रै चलाउने मान्छे। मह जस्तो जिब्रो होइन, तितेपाती जस्तो तितो, तितेपाती पनि फेरि दबाई हो, फेरि त्यसो भन्दा पनि फेरि तितेपातीले मुद्दा लाउला कि है। तितो व्यवहार मिठो बोली भएको मान्छेहरू तिनीहरू है, तिनीहरूसँग मिल्न छैन। चारजनासँग मिले, यहाँ हजारौँसँग मिल्दैछ। आदरणीय दाजुभाइ, धन्यवाद छ, तपाईँहरू जाँदा हुन्छ, धन्यवाद छ। र म अन्त्यमा तीनटा प्रश्न सोध्न चाहन्छु त्यो तीनजना मान्छेलाई। नम्बर 1मा कुलमानजी, प्रत्येक आमसभामा मैले उहाँलाई प्रश्न सोध्छु, सोधिरहेको छु, उत्तर आएको छैन, होइन? तामाङ समुदायलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु आत्माबाट। म हरेक जात जाति हरेक संस्कृतिलाई म सम्मान गर्छु। कुलमानजीलाई मात्रै हो यो प्रश्न, मैले तामाङ समुदायलाई भने होइन है। कुलमानजीलाई मेरो प्रश्न के छ भने, एमसीसी राष्ट्रघाती सन्धि, जसले आफ्नो सम्पदा सुम्पनु भन्छ, आफ्नो कानुनभन्दा ठुलो त्यो सम्झौता भन्छ, जसले आफ्नो निर्णय गर्नुको लागि छिमेकी मुलुकलाई सोध्नुपर्छ भन्छ, जसले यो देशमा सैन्य तालिम गर्नुपर्छ भनेर विदेशी अखडा सैनिकको अखडा बनाउन चाहन्छ, त्यस्तो एमसीसी प्रति तपाईँको धारणा के छ? तपाईँ यस एमसीसी को पक्षमा हो या नो एमसीसी को पक्षमा हो? यति कुरा राखिदिनु होला। रवि लामिछानेजीलाई म के भन्न चाहन्छु, जेएनजीको आन्दोलनमा है जेलबाट तपाईँ भाग्नुभयो, तपाईँ सँगसँगै थुप्रै मान्छे पनि भागे है, तर 2-4 दिनपछि फेरि तपाईँ लुरुक्क फर्केर किन पस्नुभयो है? यसको उत्तर रवि लामिछानेजीले मलाई आम सभाबाट दिनुपर्छ। मलाई म्यासेज गरेर चिठी पठाएर होइन है, एसएमएस गरेर होइन, वाट्सएप गरेर होइन। र बालेनजीलाई म अन्तिम के प्रश्न सोध्न चाहन्छु भने, तपाईँले जेनजीलाई उकास्नुभयो, अब यस्तो गरौँ है उस्तो गरौँ है भन्नुभयो, पहिला ऱ्याप स्याप गाएर निकै फलोवर्स बढाउनु भएको मान्छे, त्यसो भएको कारणले जेनजी पुस्ता भनेको तपाईँको छैन 15-16 यस्तै मसिना नानीहरू, उनीहरूलाई के थाहा हुँदैन त्यति धेरै। उहाँहरू आन्दोलनमा जानुभयो होइन, टाउको टाउकोमा गोली हानियो होइन, कसले हान्यो त्यो रहस्यको कुरा होला, गिदी बोकेर बाउलाई हिँडेको थियो यो जेनजीहरू, हो कि होइन है? त्यस पछाडि त्यो आन्दोलनले यति धेरै उत्कर्ष लियो कि सिंहदरबारसम्म जल्यो। तपाईँको श्रीमतीलाई प्रहरीले रोक्दाखेरि सिंहदरबार जलाउनु भनेर भन्नुभयो, जलाउँछु भनेर भन्नुभएको थियो, त्यो आन्दोलन मार्फत तपाईँले त्यो जलाउनु भयो है। त्यस पछाडिको अवस्थामा प्रधानमन्त्री बन्नका लागि जेनजीले तपाईँलाई सोधेको थियो, खोजेको थियो, त्यतिखेर तपाईँ किन डरले लुकेर बस्नुभयो है? जेनजीलाई किन उकास्नुभयो होइन? त्यस्तो खालको माहौल बनाएर त्यो सिंहदरबार तपाईँले किन जलाउनु भयो? त्यस पछाडि बन्ने सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर जेनजीले भन्दा तपाईँ लुकेर किन बस्नुभयो? जेनजीको अन्त्येष्टिसम्ममा पनि तपाईँ आउनु भएन, किन आउनु भएन? अनि अहिले यतिका महिना बितिसकेपछि तपाईँले फेरि राजनीतिक दल खोइ के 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 भनेर चाहिँ तपाईँ आउन खोज्दै हुनुहुन्छ है। प्रत्येक नेपालीले तपाईँलाई सोध्नेछ होइन, तपाईँलाई सोध्नेछ, प्रत्येक गौडामा सोध्नेछ, यही घरमा सोध्नेछ, उतैमा सोध्नेछ, प्रत्येक घरमा सोध्नेछ कि तपाईँले जेनजीलाई दुरुपयोग गरेर जेनजीको तपाईँको आन्दोलनको आडमा सिंहदरबार किन जल्यो होइन? र त्यो दुर्घटना जुन नेपालको एउटा बदनाम हुने गरी, अन्तर्राष्ट्रिय बदनाम हुने गरी भइसकेको तपाईँको छैन, त्यो एउटा दुखद परिणतिको जिम्मा तपाईँले किन लिनु भएन? र कुलमानजीसँग मैले वार्तामा भेट्दाखेरि कुलमानजीले मलाई के भन्नुभयो भने, बालेनजीले जे भन्नुहुन्छ त्यही बन्छ यसपालि सरकार भनेर भन्नुभयो। यो सरकार तपाईँको सरकार हो कि होइन? होइन, यदि यो सरकार तपाईँको इसारामा बनेको सरकार हो भने फेरि अहिले माइती घरबाट जेनजीलाई किन पक्रेर लाँदै हुनुहुन्छ है? यी प्रश्नहरूको उत्तर तपाईँलाई प्रत्येक गौडामा नेपालीले सोध्नेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यति सजिलो छैन नेपालको राजनीति, त्यति सजिलो छैन। यो देशमा झगडा गराइराख्ने होइन, प्रहरी मित्रहरू हेर्दाखेरि माया लाग्छ है, ड्युटीमा खटेको हुन्छ, नेताले गल्ती गर्ने, प्रहरीले दुःख पाउने, प्रहरी साथीभाइहरू पनि तपाईँको छैन तपाईँको चौबाटोमा लगेर कुटिएर मारिएको नियत पर्यो है। त्यो प्रहरीहरू हाम्रा तपाईँको नेपाली दाजुभाइ हुन् कि होइनन्? हाम्रा दाजुभाइहरू होइन। यसरी सधैँभरि दुःख पाइराख्नुपर्ने, देशले सधैँभरि दुःख पाइराख्नुपर्ने यो अराजक होइन, यो खालको र विदेशीको हाली मुहालीदेखि अब नेपाल भन्ने उद्घोषका साथ आएको पार्टी हो श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, अब हामी यो देशलाई माया गर्छौँ भने, मैले उद्घोषमा भनेको थिएँ यो देशको माया लाग्छ भन्दा तपाईँले माया लाग्छ भन्नुभएको थियो हो। अब यो सबै कुरा सुनिसकेपछि तपाईँको दिमागमा थुप्रै प्रश्न चिन्हहरू उब्जियो होला हो। त्यो तपाईँको दिमागमा उब्जिएको प्रश्नको उत्तर दिने तपाईँले नै हो, मैले होइन। म दिन सक्दिनँ तपाईँको मनभरिको प्रश्नको उत्तर, होइन। तपाईँलाई देशको माया लाग्छ, देश कसले जलायो, देशलाई अस्थिरता कसले बनायो, हाम्रा प्रहरी दाजुभाइहरूलाई कसले मारे, हाम्रा प्रहरी तपाईँको छैन होइन, प्रहरी पोस्टहरूमा 200 भन्दा धेरै प्रहरी चौकीमा चाहिँ आगजनी भयो। प्रहरी छैन भने देश रहँदैन। एक दिन मात्रै प्रहरी नहुँदाखेरि के भयो थाहा भयो? थाहा भयो कि भएन? त्यसो भएको कारणले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई हेर्ने दृष्टिकोण होइन हाम्रो परिवर्तन हुनु जरुरी छ। प्रहरी आवश्यक छ कि छैन देशमा? अहिले प्रहरी नहोस् त, एक दिनमा नहोस् त, अस्ति एक दिन नहुँदा के भयो? त्यसले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई हामीले मायाको दृष्टिकोणले हेर्ने गरौँ। हाम्रो आफ्नै दाजुभाइ हो होइन। त्यसो भएको कारणले गर्दाखेरि प्रहरीप्रति म सम्मान पनि व्यक्त गर्न चाहन्छु यो मञ्चबाट आज है। तपाईँहरू हुनुहुन्छ के अरे रहनु भएन भने देश रहँदैन। प्रहरी इमान्दार भएर काम गर्नुहोस्, निडर भएर काम गर्नुहोस्। अब श्रम संस्कृतिको सरकार आइसकेपछि नेताको चाकरी गर्नु पर्दैन। प्रहरीले देशको सुरक्षा गर्छ, जनताको सुरक्षा गर्छ है। कुनै प्रमोसन पाउनका लागि कुन चाहिँ नेताको तपाईँको घरमा गएर गोठाला बस्नुपर्ने, उसको तपाईँको खुट्टा मोल्नुपर्ने, गोडा मोल्नुपर्ने दिन हुँदैन। प्रहरी राज्यको रहन्छ, निरपेक्ष रहन्छ, कुनै तपाईँको छैन पार्टीको सम्बन्धित पार्टीको रहँदैन। यो तपाईँको के रहन्छ? राज्यको, देशको रहन्छ, जनताको रहन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै के पनि भन्न चाहन्छु भने तपाईँहरूको कलम, तपाईँहरूको क्यामेरा सधैँभरि निष्पक्ष तरिकाले चलोस्। हर्क साम्पाङले गलत गर्यो भने, हर्क साम्पाङले यहाँ गलत गर्यो भनेर प्रमाणसहित आउनुहोस्, बिना प्रमाण चाहिँ नआउनु होला प्लिज है। बिना प्रमाण आउनुभयो भने चाहिँ मैले पनि प्रतिवाद गर्ने मेरो अधिकार छ, व्यक्तिको अधिकार रहन्छ। मैले पनि तपाईँको विरुद्धमा भिडियो बनाउनु पर्ने हुन्छ। मैले भिडियो बनाइसकेपछि धेरैले तपाईँलाई गाली गरिसकेपछि फेरि मानव अधिकार के के भन्दै कुदिनु नपरोस् है। प्रमाणसहित आउनुहोस्। कोही कसैले गलत गरेको छ भने यो प्रमाण हो, यसरी गलत गर्यो भनेर तपाईँको दाङ्गो बनाइदिनुहोस्। त्यसका लागि श्रम संस्कृतिले सधैँभरि पत्रकारको, स्वतन्त्र पत्रकारिताको पक्षमा वकालत गर्नेछ। सधैँभरि श्रम संस्कृति आज भोलि पर्सि 100 वर्ष पछाडि पनि सधैँभरि स्वतन्त्र पत्रकारहरूलाई सम्मान गर्नेछ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु र यति भन्न चाहन्छु मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ओखलढुङ्गावासी आमा बुवा, दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी र जेन्जीहरू,